आउनु यता, सबैले देख्ने ठाउँ बस्नुहुन्न क्या, जमाना खराब छ।
ए उसै त सबैले शङ्का गर्छन्, यस्तो एकान्त ठाउँमा आएर बसेको देख्यो भने रिसाउला नि फेरि भित्रैदेखि।
हेत्तेरिका, गोप्य कुरा सबैले देख्ने ठाउँ बसेर गर्नुहुन्न क्या लाटी। यता आऊ। त्यसै त मेरा ती दुईटी छोरीहरू छैनन्, ठाइली र किस्ती, मेरा लागि भिलेन भएर निस्केका छन्।
ए अनि गाउँपालिकाको अफिसमा बसेर कुरा गरे हुन्न?
हुँदैन क्या लाटी, हुँदैन। ल यहाँ बस। गाउँपालिकामा कसरी हाम्रो कुरा हुन्छ भन त? त्यत्रा कर्मचारीहरू हुन्छन्। हेर, तिमीले यसमा केही चिन्ता लिनु पर्दैन, म बिस्तारो सबै कुरा मिलाउँछु। तर तिम्रो र मेरो यो गोप्य भेटघाट छ नि, मेरा छोरीहरूले चाहिँ थाहा पाउनु हुँदैन।
ए म एक्लै क्वार्टरमा बस्न सक्दिनँ, कि मलाई पनि घरै लिएर जानुहोस्, होइन भने तपाईँ पनि क्वार्टरमै आएर बस्नुहोस् भित्रैदेखि।
हे तेरिका, कति यो भित्रैदेखि भित्रैदेखि भनिरहे, यो राम्रो सुनिँदैन क्या बाहिर। हेर, घरमा त बिच्छी र अरिङ्गाल छन्, अब माउरीलाई बिच्छी र अरिङ्गालले भेट्टायो भने सखा बनाउँदैनन्।
दिदी, अब यसै भएन उसै भएन, बरु जाउँ पत्रकार बोलाएर लिएर आउँ अनि देखाइदिउँ यिनीहरूको चरित्र।
चुप लाग। आफ्नो घरको कुरा आफ्नै घरभित्र मिलाउनु पर्छ क्यारे। बरु के के भन्दा रहेछन् सुनौँ न एकछिन।
त्यो बिच्छी जस्ती किस्ती र अरिङ्गाल जस्ती त्यो खाइलीलाई पन्छाएपछि पो अनि मजाले माउरीले मह दिन पाउँछ त।
अनि मलाई त्यो अस्ति नै मगाइदिन्छु भन्नुभएको सामान खै त भित्रैदेखि।
भित्रैदेखि होइन क्या लाटी, बाहिरबाट मगाएको। तिम्रो मेकअपको सामान सबै आउँछ, तिमीले चिन्ता नगर। तर अब बिल भरपाई सबै गाउँपालिकाको नाउँमा मिलाउनु पर्छ क्या गोप्यसित।
अनि त्यसो भए तपाईँ मसँग बस्न कहिलेदेखि क्वार्टरमा आउनुहुन्छ त?
ती दुईटीलाई पन्छाएको भोलिपल्टै आउँछु र तिमीलाई घरमै लिएर आउँछु क्या।